हुन्छ, फिलिप्पीको पुस्तक 2 अध्यायको 12 अनि 13 पद हामी हेर्दैछौँ। हामी अझै एकचोटि हेरौँ यसलाई अनि पढिदिनु होला फिलिप्पीको पुस्तक 2 अध्यायको 12 अनि 13 पदलाई।
फिलिप्पी 2 अध्यायको 12 र 13 पद। यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालना गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पनका तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन।
आमेन। यो पद दुई कुरा देखिन्छ यो पदमा, होइन? यो त आफूले गर्नुपर्ने काम यहाँ देखिन्छ अनि परमेश्वरले गरेको काम यहाँ देखिन्छ। अनि त्यो दुईटा कुरा बुझ्नलाई यो गाह्रो हुन्छ कहिलेकाहीँ। मैले गर्नुपर्ने के हो, होइन, अनि परमेश्वरले गरेको के हो। अस्ति हामीले मन्दिरको विषयमा अलिकति हेरेछौँ। यो मन्दिरले राम्रोसँग बुझाइदिन्छ यसको विषयमा, तर म अझै तयार गर्नेछु है यो मन्दिरको विषयमा, किनभने त्यसमा गहिरो कुराहरू छन्। म कुनै हप्ताभित्र, एक दुई हप्ताभित्र चाहिँ यो पदको अनुसारले हामी मन्दिरको विषयमा सिक्नेछौँ। कसरी चाहिँ परमेश्वरको काम के छ हाम्रो जीवनमा, उहाँले के गर्नुहुन्छ अनि हामीले के गर्नुपर्छ। किनभने यहाँ 12 पदमा लेखेको छ, तपाईँको मुक्तिलाई तपाईँले अब कमाउनुहोस् भन्ने लेखेको छैन, तर यो काम गर्नुहोस् मुक्तिको निम्ति लेखेको छ। डर साथले, होइन, डर साथले काम गर्नुहोस्। अनि यो कहिलेकाहीँ बुझ्ने गाह्रो छ नि। अनि 13 पदमा के लेखेको छ भने, होइन, परमेश्वरले तपाईँको जीवनमा काम गरिराखेछ, परमेश्वरले तपाईँलाई इच्छा दिन्छ, परमेश्वरले तपाईँलाई हृदय दिन्छ, आत्मा दिन्छ, अनि उहाँले सहायता दिन्छ। तर 12 पद के लेखेको छ भने तपाईँले पनि काम गर्नुपर्नेछ। यो काम के को विषयमा लेखेको छ भने यो आज्ञाकारिता, होइन, आज्ञा पालन गर्ने। तपाईँले अझै आज्ञा पालन गर्नुहोस्, अझै दुःख गर्नुहोस्, अनि तपाईँसँग को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। यसको विषयमा हामी धेरै कुरा हेर्ने छैनौँ, हामीले मन्दिरको विषयमा पछि सिक्नेछौँ, यसलाई राम्रोसँग बुझाउनलाई। तर यहाँ तत्कालमा हामी के देख्छौँ भने डर साथले काम गर्नुहोस् गरे, एकदमै यो लिगलिग भएर, होइन, डर अनि लिगलिग भएर चाहिँ काम गर्नुहोस्। यो किन होला यस्तो, होइन? किन होला? किन डर मान्नुपर्छ? कुनै मान्छेले के भन्छन् भने हामी मुक्तिबाट हामी कहिले कस्न सक्दैनौँ, हामीले विश्वास गरिसकेर त्यो विश्वासबाट कहिले हटिँदैनौँ। तर यहाँ के लेखेको छ भने डरले तपाईँले होसियार साथले आज्ञा पालन गर्नुहोस्। यो त कारण छ नि, हामी होसियार हुनुपर्छ हाम्रो आत्मिक जीवनमा। तर यहाँ एकदमै मजाको कुरा के छ भने परमेश्वरले हामीलाई सहायता दिनेछ, उहाँले काम गर्नुहुन्छ, उहाँले आत्मा दिनुभएको छ, नयाँ आत्मा, नयाँ हृदय हामीलाई दिनुभएको छ। वास्तविक रूपमा हामीले यो काम गर्ने बेलामा आफ्नै शक्तिको माथि विश्वास गर्ने हुँदैन। त्यो हामीले सिकिसक्यौँ नि पुरानो नियममा। पुरानो नियमले हामीले के सिकाइदिन्छ भने जति तपाईँले आफ्नै शक्तिले काम गर्नुहुन्छ, मेरो निम्ति फोहोर काम हो, त्यो काम नलाग्दो, किनभने हृदय ठिक थिएन। तर परमेश्वरले हामीलाई यो त नयाँ हृदय दिनुभएको छ, अनि त्यो नयाँ हृदय चाहिँ यो त प्रेमको हृदय हो, अनि उहाँको शक्तिद्वारा अहिले हामीले राम्रो काम गर्न सक्छौँ। त्यसकारण जुन बेलामा काम गर्नुहोस् लेखेको छ, आफ्नै शक्तिको माथि विश्वास गरेर होइन, तर परमेश्वरको शक्तिको माथि। अचम्मको कुरा के छ भने येशू हाम्रो उदाहरण हुनुहुन्छ, अनि येशूले पनि आफ्नै शक्ति चलाउनु भएन। त्यो तपाईँलाई हामीले गरी गरी हेरेको कुरा हो। तर हामी एकचोटि हिब्रूको पुस्तक 5:7 हामी फेरि पढौँ। हिब्रूको पुस्तक 5 अध्यायको 7 पदलाई।
येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो।
अचम्मको कुरा है, मुक्तिदाता सृष्टिकर्ता येशू ख्रीष्ट संसारमा बस्दै कराएर एकदमै दुःख साथले कराउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, बिन्ती गर्नुहुन्थ्यो परमेश्वरसँग, मलाई सहायता दिनुहोस्, सहायता माग्दै हुनुहुन्थ्यो रुँदै। कसरी बुझ्ने है यो शब्द? एकदम बिन्ती गर्नुहुन्थ्यो, एकदमै दुःख साथले कराउनुहुन्थ्यो परमेश्वरसँग, मलाई चाहिँ मुक्ति दिनुहोस् मृत्युबाट। यो शारीरिक मृत्युबाट होइन कि यो आत्मिक मृत्युबाट मुक्ति दिनुहोस्, मलाई यो त शुद्ध जीवन जिउने शक्ति दिनुहोस्, बिन्ती गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले सुन्नुभयो उहाँलाई। अनि त्यसकारण हामी यो फिलिप्पीको पुस्तक 2:12 हामी पढ्दै गर्छौँ भने त्यो बुझ्नेको निम्ति यो हिब्रूको पुस्तकलाई याद गर्नुहोस्। हामी पनि दुःख साथमा बिन्ती गर्नुपर्छ परमेश्वरसँग, परमेश्वर मलाई सहायता दिनुहोस्, म कमजोर व्यक्ति हो, मलाई ज्ञान चाहिन्छ, मलाई शक्ति चाहिन्छ, मलाई त्यो नयाँ हृदय, यो त आत्मा, यो त प्रेमको आत्मा चाहिन्छ, मलाई यो त शक्ति चाहिन्छ। येशूले कराउनु पर्थ्यो भने हामी कति कराउनु पर्यो होला, होइन? उहाँलाई चाहेको भने, उहाँलाई परमेश्वरको शक्ति चाहेको थियो भने हामीलाई पनि चाहिन्छ। यहाँ के लेखेको छ भने परमेश्वरले दिनुहुन्छ, तर तपाईँले लिनु पनि पर्छ। हेर्नुहोस् है, 13 पदमा होइन, फिलिप्पी 2:13 के लेखेको छ, परमेश्वरले तपाईँमा काम गर्नुहुन्छ, तर तपाईँले पनि खोज्नुपर्छ त्यो कुरालाई, त्यसको पछि लाग्नुपर्छ, एकदमै दुःख साथले खोज्नुपर्छ। हामी यसलाई याद गरौँ हाम्रो जीवन जिउँदै। हामी त्यत्तिकै कहिलेकाहीँ है, हामी जीवन जिउँदै ए म त ठिक गरेछु जस्तै लाग्छ कहिलेकाहीँ, होइन? सेवा गरिराखेको छौँ, काम गरिराखेको छौँ, अनि हामी आराम साथले सेवा गर्छौँ। अब बानी भइसक्यो, अब सेवा गर्ने बानी भइसक्यो, अनि जस्तो पहिले जोस थियो त्यो जोस हरायो, सेलायो। तर हामी डर साथले काम गरिराखौँ, एकदमै यो जोसलाई चाहिँ सेलाउने नदिने। यो परमेश्वरले हामीलाई सहायता दियोस् है, यसमा सहायता दियोस्। एकदमै डरलाग्दो जीवन जिउँदैछौँ अहिले, होइन? डरलाग्दो समय हो, किनभने वरिपरिमा मान्छेको मतलब छैन परमेश्वरको, अनि विश्वासीहरू थुप्रै विश्वासी सेलाइसक्यो, अनि हामी उहाँहरूभन्दा अलिकति राम्रो छौँ भने ए ठिक छ, म ठिक छु बोल्छौँ, तर वास्तविक रूपमा हामी कस्तो छौँ है, हामी सोच्नुपर्छ। फिलिप्पीको पुस्तक 1:6 पनि यसको विषयमा अलिकति बताइदियो है, तपाईँले त्यो पढिदिनु। फिलिप्पीको पुस्तक 1:6 पदलाई याद गराइदिनुहोस्, पढाइदिनुहोस्।
मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ।
आमेन। काम हामीले गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ, हामी कराउनुपर्छ, हामी परमेश्वरसँग बिन्ती गर्नुपर्छ, परमेश्वर मलाई सहायता दिनुहोस्। तर हामी विश्वास साथले बोल्नुपर्छ। यो विश्वास हामी गरौँ फिलिप्पी 1:6 जस्तै एकदमै विश्वास गर्नुहोस् कि परमेश्वरले सुरुवात गर्नुभयो तपाईँको जीवनको कामलाई, उहाँले तपाईँलाई बोलाउनु भएको छ, उहाँले तपाईँलाई नयाँ हृदय दिनुभयो, उहाँले तपाईँलाई पास्टरको काममा राखिदिनु भयो, अनि जुन काम उहाँले सुरुवात गर्नुभयो तपाईँको जीवनमा, उहाँले चाहिँ अन्तसम्म तपाईँलाई यो स्थिरता त दिनुहुनेछ, तर तपाईँको जिम्मेवारीमा पनि त्यसमा छ है। यहाँ दुई तिनवटा पास्टरहरू अहिले हामी डिल गर्दैछौँ, उहाँहरू ठिक छैनन्, ठिक काम गर्दैनन्, वा आत्मिकी रूपमा सुकिसक्यो, आत्मिकी रूपमा मरिसक्यो, एकदमै नसुहाउँदो शब्द बोलिराखेको छन्। तर उहाँहरूलाई त्यसको विषयमा बताउनुहुन्छ भने के बोल्छन् भने, परमेश्वरले मलाई बोलाउ दिनुभएको छ, म चाहिँ ठिक ठाउँ हो, म ठिक ठाउँमा छु, म ठिक काम गर्दैछु। उहाँहरूको कान सुन्दैन। यो आत्मिकी रूपमा एकदमै मरिसक्यो, तर मानै मान्दैन, किनभने ए मेरो बोलाउ छ, के चिन्ता र बोल्छन्।
चिन्ता गर्नुपर्छ, डर मान्नुपर्छ। बोलावट त होला, तर बोलावट अनुसारको काम पनि हामीले गर्नुपर्छ। हामीले दुःख अनि चिन्ता गर्नुपर्छ। हुन्छ, हामी यो पदलाई हामी हेरिसक्यौँ एक हप्ता अघि पनि। हामी फिलिप्पीको पुस्तक 2 अध्यायको 14 देखि 16 हेरौँ। अब फिलिप्पीको पुस्तक 2 अध्यायको 14 देखि 16।
हुन्छ, म पढिदिनेछु। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दौडिन र मैले व्यर्थ परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। आमेन।
आमेन। पौलले सल्लाह दिँदै हुनुहुन्छ यो 2 अध्यायमा। याद गर्नुहोस्, सुरुमा कस्तो सुरुवात भयो भने एकताको विषयमा बोल्दैछ। तपाईँले प्रेम पाउनुभयो, मुक्ति पाउनुभयो, एकता हुनुहोस् बोल्छ पौलले। पछि दोस्रो कुरा के बोल्नुहुन्छ भने तपाईँ ख्रिस्ट जस्तै हुनुहोस्। एकता हुनलाई अनि वृद्धि हुनलाई तपाईँ ख्रिस्टको व्यवहार, तपाईँ ख्रिस्टको चरित्रलाई तपाईँले लगाउनुपर्छ। नम्रता अनि माथि नै होइन, आफै से अरू मान्छेको सेवा गर्नुपर्ने, यो ख्रिस्ट जस्तै हुनुहोस्। अनि पछि अहिले भर्खर पढेको अनुसारले तपाईँले आज्ञाकारितामा हिँड्नुहोस्, सेवा गरिरहनुहोस्, दुःख साथले एकदमै कम काम गरिराख्नुहोस्, डर साथले गर्नुहोस्, तर परमेश्वरले तपाईँलाई सहायता दिनेछ, यो विश्वास साथले गर्नुहोस्। अनि यहाँ अहिले के बोल्दै हुनुहुन्छ भने तपाईँले गनगन नगर्नुहोस्, यो गर्दै होइन, गनगन नगर्नुहोस्, दुःख हृदयले नगर्नुहोस्, यो आनन्द साथले। अनि यो शब्द चाहिँ आउनेछ है, यो आनन्द साथको शब्द आउँछ। तर यहाँ उहाँले के बोल्नुहुन्छ भने हामीले सेवा गर्दै हामीले गनगन गर्ने हुन्न, हामीले यो रिस साथले गनगन साथले गर्ने हुँदैन। अनि हामी गनगन गर्दैनौँ भने के हुन्छ, हामी एकदमै यो शुद्ध हुनेछौँ 15 पदमा। अनि एकदमै शुद्ध, एकदमै सुन जस्तै हुन्छ। यो शब्द पछि एकछिन पछि हेरौँला। यो दुष्ट संसारमा तपाईँ चम्किनुहुनेछ त्यो बेलामा गरे यो 15 पदमा। तपाईँले गनगन बिना काम गर्नुहुन्छ भने, तपाईँले प्रेम साथले काम गर्नुहुन्छ भने तपाईँ एकदमै छुट्ने छ है, यो संसारभन्दा एकदमै अलग, एकदमै फरक व्यक्ति हुनेछ। अनि त्यो गर्दै 16 पदमा तपाईँले परमेश्वरको वचनलाई समातिरहोस्। अनि पछि चाहिँ पौलले के भन्नुहुन्छ भने पछि म खुसी हुनेछु है। हुन्छ, यो गनगनको शब्दलाई एकछिन हामीले बुझौँ। यो गनगन के छ? 14 पदमा कुन शब्द छ त्यहाँ नेपालीमा?
गनगन नै छ सर, गनगन नै छ।
गनगन छ। हुन्छ, यो शब्द चाहिँ मैले हेरेर नि यो त्यो भाषामा यो खुल्ला रूपमा गनगन होइन, यो यसको अर्थ चाहिँ भित्र है। अब गनगन चाहिँ हामीले अरूसँग खुल्ला रूपमा गर्न सक्छौँ, तर यो गनगन कस्तो छ भने भित्र हो, भित्र अशान्ति भएर। तपाईँले थाहा छ है, कुन मान्छे रिस उठ्यो भने शब्दले नबोल्ला तर व्यवहारले बोल्छ होइन, भित्रभित्र गनगन यो मुखले चाहिँ देखाइदिन्छ, यो कामले पनि देखिन्छ कि अलि मजासँग काम गर्दैन, एकदमै रिसले काम गरेको, भित्र लुकेको तर लुकेको छैन। लुकेको भनेको मुखले बोल्दैन तर भित्र चाहिँ थाहा हुन्छ है, मान्छे खुसी हुँदैन। यस्तो प्रकारको सेवा नगर्नुहोस्, यस्तो प्रकारको जीवन है भित्रमा दुखित भएर सेवा नगर्नुहोस्। त्यस्तो प्रकारको सेवा गर्दै हुनुहुन्छ भने रोक्नुहोस्, अलिकति बिदा लिनुहोस्, प्रार्थना गर्नुहोस्, आराम गर्नुहोस्, शान्ति पाउनुहोस्, परमेश्वरको शक्ति पाउनुहोस् अनि पछि सेवा गर्नुहोस्। किनभने यो गनगनको हृदय भएको यो एकदमै नमजाको कुरा हो परमेश्वरको दृष्टिमा, यो एकदमै घृणा लाग्दो कुरा हो। बाहिर असल काम गरिराख्नु भएको छ, भित्र चाहिँ खुसी हुँदैन। हामीले सबैले थाहा छ है, प्रेम भनेको हाम्रो कामलाई फल फलाउने बनाउँछ। प्रेमको हृदयले, असल हृदयले, गनगनको हृदयले मान्छेलाई श्राप दिन्छ। हामी त्यसको विषयमा दुई तिनवटा पद हेरौँला होइन। तर होसियार गरौँ है, मान्छे कहिलेकाहीँ हाम्रो घरमा आयो भने कि हामीलाई बोलाउनु भयो भने रातिमा बोलाइदियो कि हामी प्रार्थना गर्ने जानु पर्यो कि, अनि भित्र चाहिँ गर्ने मन लाग्दैन, अनि गनगन आउँछ। हामी जान्छौँ तर भित्र चाहिँ यत्तिकै फेरि जानु पर्यो, फेरि फलानालाई फेरि बोलाइदियो, अनि भित्र चाहिँ हामी अशान्ति भएको। हामीले शारीरिक रूपमा त्यो काम गर्यौँ भने अनि आत्मिक रूपमा हामीले गरेनौँ भने त्यो आशिष हुँदैन। बरु नजाने ठिक हुन्छ, बरु चाहिँ ठिक म आउँदिनँ बोल्ने ठिक हुन्छ बरु हाम्रो हृदय ठिक छैन भने। पहिलो पत्रुस 4:9 तपाईँले पढिदिनुहोस्। यो युते शब्द चलाउँछ त्यहाँ। पहिलो पत्रुस 4:9।
बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर।
बिना गनगन है, एकअर्कालाई स्वागत गर्नुहोस्, एकअर्कालाई सेवा गर्नुहोस्, तर बिना गनगनले। हामीले राम्रोसँग बुझ्नुपर्छ, हाम्रो हृदय ठिक छैन भने त्यो मान्छेलाई श्राप दिँदैछौँ, हामीले आशिष दिँदैनौँ। हामीले शारीरिक रूपमा हामीले घरमा स्वागत गऱ्यौँ होला, हामीले शारीरिक रूपमा पैसा दियौँ होला, हामी शारीरिक रूपमा थुप्रै कुरा गऱ्यौँ होला, तर आत्मिक रूपमा त्यो मान्छेले आशिष कहिले पाउने छैन हाम्रो हृदय ठिक छैन भने। अनि त्यसमा हामी धेरै होसियार हुनुपर्छ, किनभने सेवकाईमा कहिलेकाहीँ ताकेर हामी गनगन गर्ने थाल्छौँ। अनि त्यो सेवकाई त्यो बेलामा हामी बुझ्नुपर्छ सेवकाई महत्त्वपूर्ण छैन। हामी सेवकाईलाई बरु हामी रोकौँ कुनै महिनासम्म, हामी आराम गरौँ, हाम्रो आत्मालाई चाहिँ हामी नयाँ बनाऊँ, हामी आराम साथ बसौँ, आनन्द खोजौँ, प्रेम खोजौँ, परमेश्वरको शक्ति खोजौँ, अनि फेरि सुरु गरौँ यो सेवकाईलाई। किनभने त्यो गरिरहनुहुन्छ भने त्यो आत्मालाई तपाईँले हटाउनुहुन्न भने तपाईँले मान्छेलाई चोट दिँदै हुनुहुन्छ, उल्टो काम गर्दै हुनुहुन्छ। यो हाँस्न लाग्दो शब्दहरू छ यो हितोपदेशमा, तर यो एकदमै यो साँचो कुरा हो। हितोपदेशको पुस्तक 23:6-8 पदलाई पढिदिनुहोस्। हितोपदेश 23 अध्यायको 6-8।
कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकेलिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ।
यो ध्यान दिनुहोस्, यो व्यक्ति चाहिँ कन्जुस छ भित्र होइन, बाहिर रूपमा होइन। मुखले के बोल्दै हुनुहुन्छ भने खानुहोस् खानुहोस् बोल्छ मुखले, व्यवहारले चाहिँ स्वागत गर्नु भएको छ, तर हृदयले चाहिँ गनगन गरिराखेको छ भित्र होइन, लुकेको। खुसी हुनुहुन्न त्यो व्यक्ति, प्रेम साथले सहायता दिनु भएको छैन। के हुन्छ हामीलाई त्यस्तो? हामीलाई वाक आउनेछ अरे, हामीलाई असर पर्नेछ। अनि यो शारीरिक असर मात्रै होइन, यो आत्मिक, यो एकदमै साँचो कुरा हेर्नुहोस् है। हामी एकदम होसियार हौँ सेवकाई गर्दै। हामी त्यो आत्मा हरायौँ भने, हामी दुःख साथले सेवा गर्ने थाल्यौँ भने हामी रोकौँ, हामी आराम गरौँ। हाम्रो कुनै कर छैन हेर्नुहोस् है, सेवा गर्ने कुनै कर छैन। काम गर्नुहोस् त लेखेको छ, तर ठिक हृदयले गनगन बिनाले गर्नुहोस् गरे, नत्र चाहिँ नगर्नु। तपाईँलाई याद छ है यो एनानायस अनि सफाइराको विषयमा प्रेरितको पुस्तकमा होइन, त्यो दुईजना हुनुहुन्थ्यो। अनि अरू मान्छेले एकदमै कोल्ल हृदयले के गर्थ्यो भने आफ्नै जग्गा बेचेर मण्डलीलाई सबै पैसा दिन्थ्यो। अनि त्यो दुईजनाले के गर्यो, दुईजनाले जग्गा बेच्यो अनि दिने मन लाग्यो सबै कुरा, किनभने आफै राम्रो देख्ने मन लाग्यो, तर हृदयमा चाहिँ लोभी थियो, कन्जुस थियो। अनि आधा चाहिँ कल्तीमा राख्यो, आधा चाहिँ मण्डलीलाई दियो। अनि के बोल्यो भने सबै दिइहाल्यौँ भन्यो, ढाँट्यो। अनि परमेश्वरले दुईजनालाई मारिदिनु भयो, तर पत्रुसद्वारा के भन्नुभयो परमेश्वरले, त्यो पैसा तपाईँकै हो नि, मलाई सबै दिनुपर्ने भने कुनै कर छैन, तपाईँको आफ्नै इच्छाको कुरा। मलाई त्यो दशांश मात्रै दिने मन लाग्छ भने दशांश दिनुहोस्, मलाई 1 रुपियाँ मात्रै दिने मन लाग्छ भने 1 रुपियाँ दिनुहोस्, सबै दिने मन लाग्छ भने सबै दिनुहोस्। कुनै कर छैन परमेश्वरको राज्यमा। हामी जे गर्छौँ भने इच्छासँग यो हृदयबाट आउनु पर्यो। अनि त्यस कारणले हामीले काम गर्दै डर मानेर हामी काम गर्नुपर्छ, परमेश्वरसँग बिन्ती गरेर हामी काम गर्नुपर्छ कि परमेश्वर मलाई हृदयदेखिको प्रेम दिनुहोस्, म करले चाहिँ कुनै काम म गर्ने छैन, म स्वेच्छाले गर्नेछु। त्यसकारण यहाँ पौलले के भन्नुहुन्छ भने गनगन बिना तपाईँले सेवकाई गर्नुहुन्छ भन्ने कस्तो हुन्छ अरे, तपाईँ चम्किनु हुनेछ, मान्छेलाई एकदमै आशिष हुनेछ तपाईँको जीवनद्वारा, नत्र चाहिँ आशिष हुँदैन। एकचोटि हामी यसको विषयमा अझै पहिलो कोरिन्थीको पुस्तकलाई पनि हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 6 देखि 10 पदलाई यहाँ पनि गनगनको विषयमा हामीलाई यो बताइदिन्छ अलिकति। 6 देखि 10।
उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। कतिसम्म हो त सर?
10सम्म।
हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिमीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए।
यहाँ पुरानो नियमको यो वचनबाट सिक्नुपर्छ भने यहाँ लेखेको छ हैन। अनि उहाँहरूको दुष्ट हृदयबाट तपाईँ सिक्नुहोस् गरे, उहाँहरूको दुष्टको काम। अब दुष्टको काम के थियो गरे, त्यसमध्येमा यहाँ चारवटा कुरा लेखेको छ। एउटा कुरा चाहिँ मूर्ति पूजा गर्यो, त्यो साह्रै दुःख लाग्दो कुरा हुन्छ। दोस्रो चाहिँ एउटा व्यभिचारको कुरा गर्दै हुनुहुन्थ्यो। तेस्रो कुरा परीक्षा, है परमेश्वरलाई परीक्षामा पर्दै हुनुहुन्थ्यो। अनि चौथो कुरा गनगन। यो चारवटा कुरा सोच्नुहोस् नि। यो व्यभिचार भनेको ठुलो जस्तै लाग्छ होइन, व्यभिचार भने एकदमै ठुलो समस्या हो, गनगन पनि समस्या हो है। यो हामी गनगन चाहिँ सानो मान्न सक्छौँ, तर सानो होइन, मूर्ति पूजा जस्तै छ है, एकदम ठिक हुँदैन। यो गनगनको कारणले गरे थुप्रै मर्यो है, 10 पदमा लेखेको छ है। यो गनगनको कारणले परमेश्वरले धेरैजनालाई मारिदिनु भएको थियो। यो सुहाउँदो कुरा होइन, सुहाउँदो हृदय होइन। त्यसकारण हामी यसमा होसियार साथमा जिउनुपर्छ। हामी हाम्रो आफ्नै हृदयलाई हामी सुरक्षा दिउँ, मेरो हृदयलाई, हामी आफ्नै हृदयलाई जाँचौँ, कस्तो छ मेरो हृदय, कुन हृदयले म काम गर्छु। किनभने म गनगन गर्छु भित्र भने बरु सेवा नगर्ने एकचोटि अरूलाई गर्ने दिनुहोस्, कुनै कर छैन। तपाईँले यो कुरा राम्रोसँग बुझ्नुहोस् कि तपाईँले गरिराख्नु भएको बेचिक हृदयले तपाईँले मण्डलीलाई छोट दिँदै हुनुहुन्छ, श्राप दिँदै हुनुहुन्छ। अनि त्यसकारण बरु रोक्नुहोस्, आराम गर्नुहोस्, शान्ति पाउनुहोस्, अनि फेरि सुरु गर्नुहोस् सेवाकाईलाई। यसको उदाहरण फेरि हामी अझै एक दुईटा हामी हेरौँ यो गनगनको विषयमा। परमेश्वरलाई कस्तो छोट लाग्छ, कस्तो दुःख लाग्छ। यो प्रस्थानको पुस्तक 16 अध्यायको 1 देखि 5 पदलाई पढिदिनुहोस्।
इस्राएलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरे। मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएका सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा समूहका कराहीहरूको वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु र मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिनमा तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्।
यहाँ इजरायलहरूलाई अब हामी धेरै आरोप नलगाउँ होइन। हामी उजाडिस्तानमा थियौँ भने अनि हाम्रो खाना अनि पानी पनि थिएन भने हामी पनि पक्का पनि गनगन गर्थ्यौँ होला। गाह्रो हो है, एकदमै डरलाग्दो समय थियो उहाँहरूको, हाम्रो मृत्यु हुनेछ कि होइन। अब त्यो डर किन लाग्यो भने विश्वास थिएन उहाँहरूको, विश्वास थिएन। अनि त्यसकारण परमेश्वरलाई दुःख लाग्यो। विश्वास हुनु पर्यो नि। परमेश्वरले त्यत्रो दुःख गरेर, त्यत्रो यो आश्चर्य काम गरेर निकालिनु भयो मिश्रबाट, तर विश्वास नभएर डर मानेर गनगन गर्ने थाल्यो। अनि के बोल्ने थाल्यो भने हामी मिश्र देशमा हुने ठिक हुन्थ्यो, त्यहाँ एकदमै प्रशस्त खाना थियो, अनि त्यो याद गरिराखेको थियो। अनि सुरुमा परमेश्वरले यहाँ अनुग्रह देखाइदिनुहुन्छ। जसरी पनि दिने थियो परमेश्वरले, जसरी पनि रोटी दिनुहुने थियो, खाना जुटाउँथ्यो, उहाँहरूले ठिक हृदय सोध्न पनि सक्थ्यो होइन, असल तरिकाले। तपाईँको बच्चाले दुई तरिकाले तपाईँबाट सोध्न सकिन्छ। एउटा तरिकाले गनगन गरेर हल्ला गरेर बेसरी सताएर तपाईँलाई सताउँदै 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 तपाईँबाट पाउन सकिन्छ। कति ज्याउ लाग्छ होला है त्यो बेलामा, बच्चाले सताउने बेलामा यति ज्याउ लाग्छ कि एकदमै मायासँग आएर ए बाबा मलाई उ दिनु न बोल्न एकदमै माया साथले माग्न सकिन्छ। त्यो बेलामा दिने कति मजा लाग्ने। सताइदियो भने एकदमै दाँत तान्ने जस्तै हुन्छ, माया साथले सोध्यो भने मजा लाग्छ। तर यहाँ एकदमै गनगन गर्यो अनि परमेश्वरलाई ठिक लागेन, तर परमेश्वरले सुन्नुभयो उहाँहरूको दुःख अनि रोटी पताइदिनु भएको छ। विशेष गरेर कुन बेलामा हामी होसियार हुनु पर्यो भने दुःखको समयमा। तपाईँको आर्थिकको समस्या एकदमै धेरै छ भने, तपाईँको एकदमै यो रोगको समय आयो भने तपाईँको रोग है, आफै रोगी हुनुहुन्छ, आफै बिरामी हुनुहुन्छ, अनि पछि श्रीमती पनि बिरामी भयो, पछि नानी पनि बिरामी भयो, अनि पछि पैसा पनि सकियो, दुःखको दुःख। त्यो बेलामा एकदमै होसियार हुनुहोस्। तपाईँको विश्वासको जहाज हो त्यो। गनगन गर्नुहुनेछ कि विश्वास गर्नुहुनेछ त्यो बेलामा? तपाईँले छान्नुपर्छ है, कुनतिर लाग्ने। अब गनगनतिर लाग्ने अनि हल्ला गर्ने भित्रभित्र है। गनगन भनेको मुखित रूपमा होइन कि भित्र हृदयमा। यो बेलामा होसियार हौँ। यो परमेश्वरलाई एकदमै घृणा लाग्छ है यो आत्मालाई, किनभने उहाँलाई हेपेको जस्तै हुन्छ, उहाँको विश्वास नगरेको। हामीले गर्नुपर्ने के छ भने बरु उल्टो गरौँ, हामी परमेश्वरको महिमा गरौँ त्यो बेलामा। अनि त्यो बेलामा परमेश्वर खुसी हुनुहुन्छ, त्यो बेलामा तपाईँको हृदयलाई सहायता दिन्छ। परमेश्वरको महिमा गर्नुहोस् दुःखको समयमा, किनभने तपाईँको हृदयलाई परमेश्वरको शक्तिलाई ध्यान दिनुहुन्छ भने, घोषणा गर्नुहुन्छ भने उहाँ खुसी हुनुहुन्छ, तपाईँ पनि शान्ति पाउन सक्नुहुन्छ। स्तुति प्रशंसा त्यो बेला एकदमै महत्त्वपूर्ण छ। हामी अर्को उदाहरण पनि हेरौँ, यो गन्तीको पुस्तकमा, यो युतै युतै समयमा युतै युतै उदाहरण, गन्तीको पुस्तक 14 अध्यायको 1 देखि 12 पदलाई पढिदिनुहोस्। अलि त्यो गनगनको घटनामा हामी यसबाट सिक्नुपर्छ गरे होइन बाइबलले, त्यसबाट सिक्नुहोस् बोल्छ है बाइबलले, भने सिकौँ हामी। गन्ती 14 अध्यायको 1 देखि 12।
हुन्छ, म पढिदिनेछु। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इस्राएलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो, किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इस्राएली सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नाका छोरा कालेबले आफ्नो लुगा च्याते र इस्राएलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशबाट त्यस देशमा ल्याउनुहुनेछ र त्यो दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इस्राएलीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले हामीलाई कतिसम्म तिरस्कार गरिरहनेछन्? यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्? यिनीहरूलाई म रोटीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो शक्तिशाली जाति बनाउनेछु।
यहाँ फेरि गनगन अब धेरैचोटि गर्यो अनि उहाँहरूको अब मनमा मात्रै होइन, खुल्ला रूपमा गर्दै हुनुहुन्थ्यो यहाँ। तर विशेष यो अगुवाहरूको विरोध बोल्दै हुनुहुन्थ्यो, तर परमेश्वरको विरोध बोल्दै हुनुहुन्थ्यो। विश्वास थिएन, फेरि विश्वास लागेन, डर लाग्यो, हामीलाई मार्नेको निम्ति ल्यायो परमेश्वरले बोल्छन् होइन। अनि यहाँ 3 पदमा के लेखेको छ भने हामी यो हाम्रो श्रीमतीहरू अनि हाम्रो छोराछोरीहरू अरू देशले लग्नेछन्, यो नोकर बनाउनेछन्। यो दिमागमा डर मानिसक्यो, दिमागमा गनगन गर्न लागिसक्यो। अनि त्यो सुनेर केलब अनि मोसा अनि योसु यो भुइँमा कसेर एकदमै यो दुःख मानेर रोयो अनि कराउनु भयो, किनभने बुझ्नुभयो यो परमेश्वरको विरोध उहाँहरूले बोलेको छन्। अनि यो यस्तो नगर्नुहोस्, विश्वास गर्नुहोस्, हामी जित्न सक्छौँ, परमेश्वरले दिनुहुनेछ। तर तपाईँ परमेश्वरको विरोध बोल्दै हुनुहुन्छ गरे 9 पदमा होइन, तपाईँ परमेश्वरको विरोध नबोल्नुहोस्, तपाईँ डर नमान्नुहोस्। तर यहाँ डर मानिसकेको थियो अनि उहाँहरूलाई मार्ने कोसिस गर्दै हुनुहुन्थ्यो 10 पदमा। अनि 11 पदमा परमेश्वरले बोल्नुहुन्छ, म कति सुहाउने यिनीहरूलाई है, मलाई हेप्दैछन्, मलाई हेपेको छ यो गनगन गरेर, म मारिदिन्छु अब तिनीहरूलाई, परमेश्वरले बोल्नुभयो। अनि त्यो बेलामा पछि चाहिँ मोशाले प्रार्थना गर्नुहुन्छ इजरायलको निम्ति अनि बिन्ती गर्नुहुन्छ उहाँहरूको निम्ति। तर देख्नुहुन्छ यो गनगनको हृदय चाहिँ परमेश्वरलाई हेपेको जस्तै हुन्छ। यहाँ दुई कुरा हामी देख्नेछौँ है, यो आउने पदहरू पनि देख्नेछौँ अनि हामीले हेरिसक्यौँ फिलिप्पीको पुस्तकमा। परमेश्वरको निम्ति दुःख पाउने आशिषको कुरा हो अरे, आशिषको कुरा याद छ होइन, यो आनन्दको कुरा हो।
म परमेश्वरको निम्ति म श्राप पाउँछु भने मेरो निम्ति चाहिँ एकदमै असल कुरा हो, किनभने यो त एकदमै ठुलो मौका हो थियो। तर म त्यो दुःख पाउँछु भने अनि म गनगन गर्छु भने त्यो आशिष हराउँछ। अनि परमेश्वरको यो हेप्छु त्यो बेलामा, हेपेको जस्तै हुन्छ अनि परमेश्वरलाई साह्रै नमजा लाग्छ। हामी यसको विषयमा अझै हेर्दै गरौँ। यहाँ के लेखेको छ, तपाईँले गन्तीको पुस्तक 14 अध्यायको 20 देखि 24 पद पढिदिनुहोस्।
तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम तैँले तिनीहरूलाई क्षमा गरिदिएको छु, तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ र मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन्। मलाई तिरस्कार गर्नेले त्यो कहिले देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्।
यहाँ एकदमै दुःख लाग्दो कुरा हो नि। कमसेकम परमेश्वरले मारिदिनु भएन, मोशाले बिन्ती गर्नुभयो उहाँहरूको निम्ति। अनि यहाँ 20 पदमा परमेश्वरले भन्नुहुन्छ, ठिक छ, म क्षमा दिन्छु उहाँहरूलाई, तर एकजना पनि बस्ने छैन केनान देशमा, शान्तिको देशमा, प्रशस्तको देशमा, आशिषको देशमा म जाने दिन्न तिनीहरू। यिनीहरू यही उजाड स्थानमा को मृत्यु हुनेछ। कति दुःख लाग्दो कुरा हुन्छ। परमेश्वरले के भन्नुभयो भने आशिष छैन तिनीहरूको, किनभने मलाई चाहिँ हेपेछन्। मलाई हेप्ने व्यक्तिलाई मैले आशिष त्यसरी दिने छैन। तर केलेब चाहिँ फरक छ अरे, होइन? यो 23 पदले के लेखेको छ भने हेप्ने मान्छेले मैले चाहिँ बस्ने दिने छैन शान्तिको देशमा, मैले आशिष त्यस्तै दिन। 24 पदमा के लेखेको छ भने केलेब फरक छ, फरक हृदय भएको व्यक्ति हुनुहुन्छ, उहाँको आत्मा फरक छ, उहाँ एकदमै हृदयदेखि मलाई विश्वास गरेको, डर मान्नु भएन अनि गनगन गरेन, त्यसकारण उहाँलाई मैले आशिष दिनेछु, उहाँको सन्तान चाहिँ जानेछ त्यो देशमा। देख्नुभयो नि, पौलले फिलिप्पीको पुस्तकमा गनगन नगर्नुहोस् अनि तपाईँ चम्किनुहुनेछ। गनगन बिनाको काम चाहिँ एकदमै परमेश्वरले एकदमै रहर लाग्छ, एकदमै मजा लाग्छ, त्यसमा धेरै आशिष दिन्छ, त्यसमा फल दिनुहुन्छ। तर गनगनको साथमा तपाईँले काम गर्नुभयो भने त्यो ठिक हृदय होइन, यो केलेबको हृदय जस्तै होइन। अनि त्यसकारण त्यो यो त चिन्ता गर्नुहोस्, त्यस्तै तपाईँको जीवनमा भयो भने तपाईँ पश्चाताप गर्नुहोस्, आराम लिनुहोस्, अलिकति तकाइ भयो कि, अनि तपाईँले फेरि नयाँ हृदय पाउनुहोस्। आजै हामी पढौँ यसमा, यसलाई सिद्ध्याउँ अनि पछि आजको निम्ति हामी सिद्धिनेछौँ। तपाईँले गन्तीको पुस्तक 14 अध्यायको 26 देखि 35 सम्म पढिदिनुहोस्। 26 देखि 35।
परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिमीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन् अनि यपुन्नाका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएका मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। लुट स्वरूप पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिनीहरूले अवहेलना गरेको ठाउँ तिमीहरूले प्राप्त गर्नेछन्। तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्।
तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्ने छन्। तिमीहरूले त्यस देशको भेल लिन 40 दिन बिताएका थियो। यसै कारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु र मेरो विरुद्धमा भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु। यसै उजाड स्थानमा तिमीहरू मरेर मेटिजानेछन्।
यहाँ याद गर्नुहोस् कि अब यहाँ थुप्रै पाप छ होइन, जस्तो उहाँहरूले विश्वास नगरेको पाप छ यहाँ। तर यो गनगनको कुरा विशेष गरेर यो पहिलो कोरिन्थीको पुस्तकले के भन्छ भने यो गनगनको कुरालाई सम्झेर सिक्नुहोस् त्यसबाट। गनगनले के गर्छ भने यो अविश्वासको कुरा हो। त्यो परमेश्वरलाई हेपेको, परमेश्वरले हामीलाई यो त मौका दिनुभएको छ सेवा गर्नलाई, अनि त्यो सेवा गर्दै हामी गनगन गर्छौँ भने त्यो उहाँलाई हेपेको, उहाँले दिएको मौका हामीले गुमाउँदैछौँ। त्यसकारण यो ठिक हुँदैन होइन, दुःख लाग्दो कुरा हुन्छ। यहाँ 29 पदमा के लेखेको छ भने 20 वर्षको उमेरभन्दा माथिको व्यक्तिलाई यो उजाड स्थानमा मर्नेछन्, दुईजना बाहेक, केलेब अनि योशुले मर्नेछ होइन, नत्र सबै चाहिँ उजाड स्थानको मृत्यु हुनेछ। 20 वर्षभन्दा कमको उमेरले परमेश्वरले क्षमा दिनुहुनेछ उहाँहरूलाई है, यो जवानहरूलाई। तर तपाईँले दुःख पाउनेछ अरे तपाईँको हृदयको कारणले, तपाईँको यो गनगनको कारणले दुःख दिनेछु, म तपाईँलाई श्राप दिनेछु बोल्नु भएको छ। यो दुष्टको हृदय लेखेको छ है धेरै ठाउँमा हुन्छ। अनि लास्टमा हामी यो सिद्ध्याउँ अझै अलि छ, तर यो 36 अनि 38, 36 देखि 38 सम्म पढिदिनुहोस्।
मोशाले भेल लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लगाएका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नाका छोरा कालेब मात्र जीवित रहे।
यो गनगन कहाँबाट सुरु भयो? 10 जनाबाट सुरु भयो। यो गनगन कस्तो छ भने त्यो कमेर जस्तै हो गरे होइन, यो पाप कमेर जस्तै हो, अलिकति मात्रै छ यो, अनि सबै पितोमा पुग्छ। यो सुरुवात कहाँ भयो भने 10 जनाबाट सुरुवात भयो। उहाँहरू यो गयो अनि त्यो देशलाई देख्यो, अनि एकदमै यो देश असल छ, तर त्यहाँको व्यक्ति एकदम बलियो छन्, शक्तिशाली छन्, हामी जित्न सक्दैनौँ, हाम्रो मृत्यु हुनेछ। अनि गनगन गर्ने थाल्यो, अनि अविश्वासको कुरा गर्ने थाल्यो। अनि त्यो व्यक्तिहरूदेखि सबैले चाहिँ मान्ने थाल्यो उहाँहरूको जुटलाई है। 37 लेखेको छ यहाँ। उहाँहरूको कारणले सबै इजरायलले गनगन गर्ने थाल्यो अनि अविश्वास गरेको यो 10 जनाको कारणले। तर दुईजना टिक्यो गरे 38 पदमा होइन, योसु अनि केलेब, उहाँहरू असल थियो। त्यसकारण यो गनगनको कुरा कस्तो छ भने यस्तो नसोच्नुहोस् कि मैले मात्रै गरेको, मेरो हृदयको कुरा तपाईँले नमान्नु। म गनगन गर्ने थाल्यो भने, म ठिक हृदय सेवकाई गर्दिनँ भने मेरो व्यवहार अरूले छोप्नेछ। मेरो रोग भनौँ है, मेरो रोग जस्तै अरूले पनि सिक्नेछ अनि म जस्तै चाहिँ गनगन गर्ने थाल्छन्। अनि यो त नराम्रो आत्मा चाहिँ हाम्रो मण्डलीमा चाहिँ वृद्धि हुनेछ। होसियार हौँ है, यसमा धेरै होसियार हौँ। यो वृद्धि हुने कुराहरू अरूले चोप्ने रोग जस्तै हुन्छ। त्यसकारण यो कुरा चाहिँ हाम्रो बिचबाट हामी हटाउँ अनि पछि हामी चम्किनेछौँ अरे फिलिप्पीको पुस्तकको अनुसारले। पछि एकदमै यो दुष्ट संसारले हामीलाई एकदमै देख्नेछ। यो हाम्रो यो सुसमाचार शक्तिशाली हुनेछ, हाम्रो जीवनको फल चाहिँ शक्तिशाली हुनेछ। हुन्छ।
आजको निम्ति हामी त्यति मात्रै हेरौँ। हामी यसको निम्ति प्रार्थना गरौँ अनि आफ्नै हृदय जाँचौँ, कुन हृदयले सेवकाई गर्छौँ हामी, पुरै खुसी साथले गर्छौँ कि ए फेरि वचन पढ्नुपर्छ, फेरि से मण्डलीमा जानुपर्छ, फेरि सुसमाचार सुनाउन जानु पर्यो, फेरि से बिरामी मान्छेको निम्ति प्रार्थना गर्नु पर्यो, त्यस्तो प्रकारको भित्रभित्रदेखि गनगन छ भने तपाईँले बिदा लिनुहोस्, चिन्ता बिना चाहिँ बिदा लिनुहोस्, आराम साथले ल तपाईँको मण्डलीलाई बोल्नुहोस्, म 2 महिनासम्म काम गर्दिनँ, मेरो निम्ति प्रार्थना गर्नुहोस्। अनि तपाईँले नयाँ हृदयमा तपाईँले खोज्नुहोस्, एकदमै दुःख साथ कराएर परमेश्वरसँग बिन्ती गरेर परमेश्वर मलाई पकाल्नुहोस्, मलाई शान्ति चाहियो। आउनुहोस् हामी प्रार्थना गरौँ।